हेरौँ यो बाटो चाहिँ कहाँसम्म पुग्दो रहेछ। हेर्दै हिँड्दै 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 जाउँ। तपाईँहरूलाई खासमा म एउटा के कुरा भन्छु भने, अब सुनिरहेकै होला, देखिरहेकै होला, अब मलेसियामा बसिरहेको मान्छेहरूलाई त अब देखिरहेकै हुन्छ, अनि बाहिर त्यो नेपालतिर बसिरहेको मान्छेहरू, कता कता बसिरहेको मान्छेहरूले सुनेकै होला नि त, मलेसियामा बस्ने मान्छे चाहिँ अलिकति यस्तो हुन्छ उस्तो हुन्छ, केटा होस् या केटी होस् होइन, चाहे केटा होस् चाहे केटी होस् सुनिरहेकै हुन्छ, अनि भिडियोहरू देखिरहेकै हुन्छ, मलेसियामा आएर चाहिँ मान्छेहरू यसरी बिग्रियो उसरी बिग्रियो है भनेर। हिजोको दिनसम्म पनि मैले पनि त्यही कुरा बुझेँ, मैले पनि त्यही कुरा सुनिरहेको थिएँ। अनि मलेसियामा गएको मान्छे चाहिँ यस्तो हुन्छ रे उस्तो हुन्छ रे, अनि यस्तो भएर हिँड्छ रे उस्तो भएर हिँड्छ रे भन्ने कुराहरू मैले पनि सुनेको थियो। अब यहाँ आएर चाहिँ आफूले पनि बुझ्यो र आफ्नै आँखाले पनि देख्यो। हिजो चाहिँ छुट्टीको, हिजो ड्युटी थियो, अनि ट्याक्क हामी कतिजना, लगभग चारजना थियो। बाहिरतिर यसो हिँडेँ छुट्टीको दिन, अब ड्युटी सकाएर बेलुकातिर छुट्टी, अब भोलि त छुट्टी छ, यसो घुमघाम गर्नुपर्छ भनेर बाहिरतिर निस्केको थियौँ है। अनि बाहिरतिर निस्किँदाखेरि चाहिँ एउटा बङ्गाली साथी थियो, उसले चाहिँ कति लगभग 8-9वटा बियर लिएर आयो। बियर लिएर आएपछि सँगै बसेर खाए, सँगै बसेर लगभग कति 10 बजेसम्म त खाए होला, यहाँको 10 बजेसम्म खाए। अनि 10 बजेसम्म खाएर यसो अनि बाहिरतिर निस्केको। बाहिर निस्किँदाखेरि अब त्यही अन्त मान्छेहरू विदेश आएपछि चाहिँ कस्तो हुँदो रहेछ भने, चाहे केटा होस् केटी होस्, अब अरू देशमा चाहिँ मलाई थाहा भएन, यो मलेसियामा चाहिँ मान्छेहरूले जे कुरा काट्छ तर त्यो कुरा चाहिँ सत्य रहेछ। अनि हिजो दुईजना आन्टीहरू, आन्टी भनौँ न, अब हामीभन्दा त कति एजको, कति एज माथि, कति एज माथिको सुटीहरू रहेछ आन्टीहरू। अनि चौरमा सुतिरहेको रहेछ। हाम्रै उता हामी बस्ने, हामी सुत्ने क्याम्पभन्दा अलिकति उतै क्याम्पमा, उतै क्याम्पको अगाडि त्यो एउटा चौर थियो, चौरमा सुतिरहेको रहेछ दुईजना। दुईजना अरू अरू पनि थियो, अब लगभग अरू अरू त त्यो म्यानमारहरू, फिलिपिनीहरू धेरै हुन्छ नि त केटीहरू। अनि सुतिरहेको रहेछ। अनि एकजना साथी गएर, अब त्यही हो नि त केटा मान्छेको सोचाइ, अनि सोचाइ नै अब केटै केटा भएपछि सोचाइ पनि अलिकति त्यस्तै त्यस्तै टाइपको आउँछ, अलिकति नराम्रो दृष्टिले हेर्ने बोल्ने त्यो त भइहाल्छ। अनि एउटा साथीले चाहिँ सोध्यो, अनि त्यही अब नराम्रो कुरो सोधेँ, कति कस्तो भनेर सोधेँ। अनि त्यो आन्टीहरू दुईजनाले चाहिँ के भने भने, एकजनाको चाहिँ पहिलो चाहिँ उसले के भनेको थियो भने, म त भाषा बुझ्दिनँ भए पनि एकजनाले चाहिँ के भन्यो भने, एकजनाको चाहिँ कति रुपियाँ, पहिला यहाँको त रुपियाँ होइन, यहाँको त ऱ्याम भन्छ। एकजनाको चाहिँ पहिला 100 रुपियाँ भनेको थियो, 100 ऱ्याम भनेको थियो। अनि त्यसपछि उसले चाहिँ मिलाउँदा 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 घटाउ, अर्को गयो, फेरि अर्को गयो, अर्को गएर सोद्धाखेरि चाहिँ के भन्यो भने, ल 70सम्म भने। अनि फेरि अर्को गयो। अब हुन त खासै केटाहरूलाई त्यस्तो, केटाहरू जान्छु नै भनेर चाहिँ त्यस्तो बोलेको चाहिँ होइन, उनीहरूको रेट सोधेको पनि होइन, केटाहरूले चाहिँ हो कि होइन रहेछ भनेर यसो बुझ्नको लागि गएको थियौँ क्या। अनि त्यसपछि सोधेको थियौँ, एकजनाले सोध्यो 100 भने, अनि अर्को गयो, फेरि अर्को गएर सोधे 70सम्म आइपुग्यो। अनि 70देखि फेरि अर्को गएर सोधेँ, अर्को गएर सोद्धाखेरि चाहिँ कति भनेको थियो भने 60सम्म। अनि 60सम्म भनेपछि अनि तब केटाहरू त्यस्तो जाने त होइन, त्यो सोध्या मात्रै हो, के हो कि होइन रहेछ भनेर। अनि बुझ्नको लागि पनि अब सोध्नु न, अब त्यस्तो आन्टीहरू पनि सुड्डीहरू पनि त्यस्तो पैसाको लागि आफ्नै होइन हुन्छ नि त, अलिकति आफ्नै।
शरीरलाई अरूलाई सुम्पिदिने अनि त्यहाँदेखि त्यस्तो आन्टीहरू पनि त्यस्तो हुन्छ भनेपछि झन् भर्खरको मान्छेहरू त के हुन्छ होला है। अब मर्ने उमेर भइसक्यो, अब हामी भनेको भर्खरकै यस्तो उसहरूसँग पनि त्यस्तो ए भन्ने खालको। त्यही भएर मलेसियामा आएको मान्छेहरू चाहिँ नराम्रै हुन्छ, राम्रो त हुँदैन रहेछ, नराम्रै हुन्छ एउटा, चाहे केटा होस् चाहे केटी होस् नराम्रै हुन्छ। मेरै आँखाले देखेँ, म भिडियो पनि बनाइदिउँ कि के हो जस्तो लागिरहेको थियो, तर फेरि भिडियो बनायो भने त अलिकति नराम्रो पनि हुन्छ है, नराम्रो हुन्छ होला, नराम्रो सोच्छ, नराम्रो त भइहाल्छ नि त। अब भिडियो बनाएर पोस्ट गरेपछि हरेक ठाउँमा पुग्छ, धेरैले देख्छ हेर्छ, अनि नराम्रो पनि हुन्छ। अनि त्यही भएर मैले चाहिँ भिडियो चाहिँ बनाएन। अनि बेलुका गएर यसो एउटा अनुभव चाहिँ लियो हो कि होइन रहेछ भन्ने चाहिँ लिएर आयो, तर हो रहेछ। ल मलेसियामा चाहिँ मान्छेहरू बिग्रेकै हुँदो रहेछ। यति कुरा चाहिँ म आफ्नै आँखाले देखेँ, अनि आफैले अब गएर पनि हेरेँ, आफ्नै आँखाले देखेँ। अब भाषा त बुझ्दिनँ, भए पनि साथीहरूले भन्छन् त हो रहेछ यार यस्तो उस्तो, उनीहरूले त अब भाषा आउने मान्छेहरूले सोधिहाल्छ, अनि बुझिहालेँ। ल त्यस्तो हुँदो रहेछ।